Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेकपा एमाले भित्र उत्पन्न भएका प्रश्नहरू र राष्ट्रिय राजनीतिमा देखिएका अन्यलका सम्बन्धमा चर्चा गर्न गएका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेकपा एमाले भित्र त विद्या भण्डारीको विषयलाई लिएर नेताहरूको कित्ताकाट भइरहेको छ। अब पहिला तपाईँलाई सबैका सामु यो भनिदिनु पर्यो कि तपाईँ कुन कित्तामा आउनुहुन्छ?
पहिलो कुरो, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनमा स्वयं नेतृत्व व्यक्तिले गर्छ, तर मूलत सामूहिक निर्णयको पक्षपाती कम्युनिस्ट पार्टी हो। त्यसकारण म कम्युनिस्ट पार्टीमा लागिरहँदा मैले मार्क्सवाद, लेनिनवाद र जबजलाई स्वीकार गरेको, लेनिनवादी सङ्गठनको सिद्धान्तलाई स्वीकार गरेको, व्यक्ति सङ्गठनको अधीनस्थ हुन्छ, तल्ला कमिटी माथिल्लो कमिटीको अधीनस्थ, केन्द्रीय कमिटी महाधिवेशनको अधीनस्थ हुन्छ र महाधिवेशन सदस्यहरूको अधीनस्थ हुन्छ भनेर स्वीकार गरेको, बहुमत अल्पमत बहुमतको अधीनस्थ, यो लेनिनवादी सङ्गठनको सिद्धान्त हो। त्यसो भने म आफू छवटा नको पक्षपाती हुँ। छवटा नको पक्षपाती भनेको एक, नीतिको पालना, दुई, नेतृत्वको रक्षा, तीन, निर्णयको कार्यान्वयन र पालना र निर्देशनको पालना, नैतिक चरित्र र राजनीतिक निरन्तरताको आफू त्यसको चाहिँ पक्षपाती मान्छे कम्युनिस्ट पार्टीको सदस्य। त्यहाँ म कसको कित्ता होइन, म नेकपा एमालेको कित्ता, नेकपा एमाले फैसला गरेको कित्ता, नेकपा एमाले स्थापित गरेको नेतृत्वको पक्षमा
दुईटा नेकपा एमाले देखियो नि, एउटा विद्या भण्डारी नेकपा एमाले, एउटा केपी शर्मा ओली नेकपा एमाले।
म यो कुरालाई चाहिँ म स्वीकार गर्दिनँ। विषय विद्या भण्डारी र नेकपा एमालेको बिचमा समस्या भएको छ र अहिले नेकपा एमाले विद्या भण्डारीको सम्मानित राष्ट्रपति, पूर्व राष्ट्रपति भएको हुनाले राष्ट्रको अभिभावक बन्नुपर्छ र सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने अहिले भएको छ। त्यही आधारमा फैसला भएको छ पार्टीले।
तर यो कुरालाई विद्या भण्डारी र उहाँको समूहले स्वीकार गरेको छैन।
म समूहको कुरा त गर्दिनँ, कुनै विषयमा मान्छेलाई मत लाग्न सक्छ, विद्या भण्डारीका प्रस्तुतिले पनि मान्छे कन्भिन्स हुन सक्छ, अरू कुनै व्यक्तिको कन्भिन्स हुन्छ, तर्क त अर्काबाट आएको तर्कलाई आफूले पुष्टि गर्ने कुरा हो। त्यहाँदेखि यो किताबबन्दी छ जस्तो लाग्दैन मलाई। र विद्या भण्डारी र केपी ओलीको किताब पनि होइन, यो केपी ओलीको प्रश्न पनि होइन, यो नेकपा एमालेको प्रश्न हो र नौ केन्द्रीय कमिटीको नेकपा एमालेको फैसला हो। त्यहाँ नेकपा एमालेका पार्टी सदस्यहरूले, नेता र कार्यकर्ताले त्यो फैसलालाई मानेर जानुपर्छ, यो आवश्यकता। यहाँ किताब छैन, एउटै नेकपा
ठाडै अस्वीकार गर्नुभएको छ नि विद्या भण्डारीले। मेरो सदस्यता कायम छ, मेरो सदस्यता नवीकरण भएको हो, मेरो सदस्यता कसैले खान सक्दैन। उहाँको त स्पष्टता जवाफ आयो। अब के
होइन, उहाँको मान्यता हो। त्यो मान्यता गरेको निर्णयलाई स्वीकार गर्नु अथवा अस्वीकार गर्नु, त्यसको प्रतिवाद गर्नु व्यक्तिको मौलिक हकको प्रश्न हो, उहाँको सार्वभौम अधिकारको कुरा हो। त्यो कुरा उहाँले शालीनतापूर्वक राख्नुभएको छ। मैले त उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने म जनताको बौद्ध जनलाई समर्थन गर्छु, म नेकपा एमालेलाई समर्थन गर्छु, पार्टी सदस्य हुँ नहुँ, पार्टी सदस्य नवीकरण गरेको थिएँ, अहिले खारिज गरौँ, म निरन्तर रूपमा यसको पक्ष पोषण गर्छु भन्दाखेरि लाखौँ नेकपा एमाले कार्यकर्ता खुसी हुनुपर्छ। म रिसाउनुहुन्छ कि विद्रोह गर्नुहुन्छ कि भन्ने मान्छे भावना त नरिसाउनु भयो
यसले त एमालेलाई अझै ठुलो विवादमा लैजाने भयो। विद्या भण्डारीले यो भन्नुभयो र यही कुरालाई बोकेर हिँड्नु भएको छ सुरेन्द्र पाण्डे, कर्ण थापा, ईश्वर पोखरेल, युवराज गेवाली र यो सङ्ख्या बढ्दै बढ्दै गएको छ।
होइन, यो त उहाँहरूको कुरो त्यो विधिमा आउँछ। उहाँहरूले ती कुराहरू बैठकमा भनेका हुन्, अहिले सार्वजनिक पनि मैले हेर्दैछु सुन्दैछु। फेरि विधि हुँदाखेरि त्यही विधिकै ठाउँमा कुरा राख्ने हो। त्यस नेकपा एमालेको ब्युटी नै त्यही हो, कुरा राख्न पाइन्छ छैन।
ने विवाद त बढायो नि यसले।
यसो हो, कुनै पनि इस्यु र मुद्दा आउँदाखेरि पक्ष र विपक्ष हुन्छ, यो आम चरित्र हो। हामीले स्वीकार गरेकै सिद्धान्त के भने हामी मार्क्सवादी भनेर भन्छौँ, हामी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई स्वीकार गर्छौँ। वस्तुभित्रको एकता, सङ्घर्ष अनि एकता र वस्तुभित्रको गति, त्यसले उत्पन्न हुने द्वन्द्व, द्वन्द्वलाई सङ्घर्ष हुन्छ, त्यसको रूपान्तर नयाँ परिस्थिति। हामीले जम्मै ती कुरा द्वन्द्वहरू समाधान गऱ्यौँ, द्वन्द्वको बारेमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ र गतिको रूपमा र उसको रूपमा चाहिँ के निर्णय गऱ्यौँ भनेदेखि अहिले विद्या भण्डारी जस्तो व्यक्तिलाई केन्द्रीय कमिटीको के अरे पार्टी सदस्य नवीकरण गरेर उहाँ अवमूल्यन हुँदैन भनेर केन्द्रीय कमिटी फैसला गर्यो। त्यो द्वन्द्वको पछाडि गरेको फैसला हो। त्यो अर्को फैसला
तर केन्द्रीय कमिटी बैठकमा त तपाईँले पनि विद्या भण्डारीलाई रोक्नु हुँदैन भनेर उहाँकै पक्षमा मत जाहेर गर्नुभएको थियो नि।
मैले पार्टीको पक्षमा मत जाहेर गरेँ।
पार्टीलाई जस्तो पार्टीको अहिलेको लक्ष्य के हो भने नेकपा एमालेको अहिलेको लक्ष्य भनेको निर्णायक राष्ट्रिय शक्ति बनाउने, बलियो राष्ट्रिय शक्ति बनाउने, मिसन 84 पुरा गर्ने, मिसन 84मा दुई तिहाईको बहुमत ल्याउने, दुई तिहाईको बहुमत ल्याउँदाखेरि हामी सबै मान्छेलाई पार्टीको मिनिस्ट्रीभित्र, पार्टीको नीति र विधिभित्र राखेर पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने मान्यता यो कुनै पक्षधरताको प्रश्न होइन। यो नेकपा एमाले पक्षधरताको, आन्दोलनको पक्षधरताको, लक्ष्य परिपूर्ति गर्ने पक्षधरताको प्रश्न हो। त्यसभित्र को को आउँछन् व्यक्तित्व आफ्नो ठाउँमा
जस्तो तपाईँले केन्द्रीय कमिटीमा विद्या भण्डारीलाई रोक्नु हुँदैन भनेर मत दिनुभयो, तर उहाँलाई रोकियो, आज तल तपाईँलाई नराम्रो लागेको छैन?
होइन। मैले मत दिएको होइन, काहीँ मत विभाजनको कुरै भएन त्यहाँ।
होइन, अभिव्यक्ति दिनुभयो, त्यो भनेको मतै त हो नि।
मैले पार्टीलाई एकताबद्ध बनाउनको लागि सबै व्यक्ति अथवा उसलाई चाहिँ के अरे पार्टीको मूलधारमा लिएर जानुपर्छ भन्ने यो विचार हो, मत होइन, विचार हो। त्यो विचार जहिले पनि राख्न पाइन्छ, भोलि परिस्थिति अनुसार कमिटीभित्रको छलफलमा भोलि राख्न पाइन्छ, तर मान्नुपर्ने एउटा अनुसार
तर तपाईँले राखेको विचारअनुसार पार्टीले निर्णय गरेन, तपाईँलाई त दुःख लाग्यो होला नि।
त्यो त होइन, दुःख मान्नु पर्दैन। विचार राख्नु, विचारको स्वतन्त्रता अभिव्यक्त गर्नु अनि विचार पुरा नहुँदाखेरि दुःख लाग्ने कुरो हो भने उसले राजनीति पनि गर्न सक्दैन, आन्दोलन चलाउन सक्दैन, अगाडि पनि बढाउन सक्दैन। त्यहाँदेखि विचार राख्नु उसको स्वतन्त्रता हो, निर्णय कार्य नगर्नु उसको ड्युटी हो।
भनेपछि विद्या भण्डारी अब आउँदो विधान अधिवेशनमा भाग लिन पाउनुहुन्न, राष्ट्रिय महाधिवेशनमा पनि उहाँ भाग लिन पाउनुहुन्न,
अनि विधान महाधिवेशन त पाउने प्रश्नै थिएन। राष्ट्रिय महाधिवेशनमा भाग लिनको लागि पार्टी सदस्य हुनु पर्यो पहिले, तर निर्वाचित भएर आउनु पर्यो होइन।
उहाँको सदस्यता छैन।
अहिले केन्द्रीय कमिटी उहाँको सदस्य होल्ड गरेको छ अथवा सदस्य लिनु हुँदैन भनेर उहाँसँग अनुरोध गरेको छ, तपाईँ यतातिर नलाग्नुहोस् भनेर भनेको छ शालीनतापूर्वक। त्यहाँ निर्णयको भाषा त तपाईँले हेर्नुभएको छ, सम्मानित ढङ्गले राष्ट्रको अभिभावक भएर बस्नको लागि अनुरोध गरिएको छ।
तर कस्तो झुक्क्या है विद्या भण्डारीलाई, उहाँको सदस्यता नवीकरण भइसकेको रहेछ नि, महासचिवले बोलेको पनि हामीले सुन्यौँ।
होइन
विद्या भण्डारी पनि झुट बोलेर हिँड्नु भएको छ र त्यो पार्टीमा एक से एक नेताहरू छन्, उहाँहरू के झुट बोल्दै हुनुहुन्छ?
होइन, यो
यसरी झुक्क्या विद्या भण्डारीलाई के एउटा पार्टीको नेतालाई अनन्तकालसम्म नेतृत्व सुम्पिनको निम्ति कसैमाथि यो प्रकारको खेलवाड, स्वयं पार्टीमाथिको खेलवाड होइन यो?
होइन, म सङ्गठन विभागको केन्द्रीय सदस्य हुँ, उहाँको सदस्यता नवीकरण भएको थियो है, त्यो नभएको होइन, सङ्गठन विभागले सदस्य नवीकरण गरेको थियो। अहिले केन्द्रीय कमिटीको बैठकले त्यो उपयुक्त थिएन भनेर भन्नु, त्यति मात्रै हो। त्यो त हिजो अस्तिसम्म सदस्य उपयुक्त थिएन, अहिले त्यसलाई चाहिँ अलिक बेसी छलफल गरिन्छ। अब छलफल गरेपछि उहाँलाई सदस्यता दिएर एउटा पार्टी विश्वको नेता बनाउनुभन्दा आम राष्ट्रको नेता बनाउनु भन्ने कुरा चाहिँ भएको नै हो।
कस्तो राम्रो कुरा गर्नुभयो। हिजो नवीकरण भएको थियो, आज आवश्यक भएन, यस्तो पनि निर्णय हुन्छ?
होइन, त्यसले किन उहाँको होइन व्यक्तिगत प्रति
यतिसम्म स्वार्थी निर्णय? एउटा नेकपा एमाले जस्तो पार्टी जसले देशलाई नै दिशानिर्देश गर्ने हो, त्यो पार्टीले एउटा व्यक्तिको चाहिँ स्वार्थ तुष्टिका निम्ति यो प्रकारको खेलवाड गर्ने?
होइन यो
6 महिना अगाडि चाहिँ ठिक थियो, 6 महिनापछि बेठिक।
त्यो त यसो परिस्थिति हामी भन्छौँ नि, ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ,
परिस्थिति के थियो भने केपी ओलीलाई चुनौती भयो,
तथ्यबाट सत्य खोज्नुपर्छ भन्ने सिद्धान्तमा विश्वास गर्ने हामी हौँ है। त्यसो हुँदाखेरि अहिलेको केन्द्रीय कमिटीको बैठकले यो कुरालाई उहाँहरूको सम्मानित हैसियतलाई सम्मानित रूपमै रहनुपर्छ भन्ने फैसला गरेको हो। उहाँले ल्याउँदैन।
यसले दुर्घटना ल्याउँदैन?
राजनीति गर्ने कुरा त विद्या भण्डारीलाई, किन राजनीति दुई खालका हुन्छ कृष्णजी, एउटा पावर पोलिटिक्स हुन्छ, एउटा सोसियल पोलिटिक्स हुन्छ। नेकपा एमाले भएर पावर पोलिटिक्स गर्नको लागि अहिले विराम लागेको छ, त सोसियल पोलिटिक्स गर्न त कसैलाई रोक्न सक्दैन नि। थुप्रै एजेन्डाहरू छन्, लोकतन्त्रको सुदृढीकरणका प्रश्न होलान्, संविधानको रक्षाको प्रश्न होला
अनि सोसल पोलिटिक्स विद्या भण्डारीले मात्रै गर्नुपर्ने?
है, त्यसपछि अनि अर्को धेरै चिजहरू त्योभित्र होलान्, जलवायु परिवर्तनको मुद्दा छ, तीन विषय होलान्, महिला अधिकारको मुद्दा छ, सामाजिक न्यायको मुद्दा छ। त्यसकारण विद्या भण्डारी राजनीतिबाट अलग गर्न कसैले सक्दैन, उहाँ राजनीति गर्न सकिरहनुहुन्छ।
तपाईँले डाइभर्ट गर्नुभयो, उहाँले त पार्टी पोलिटिक्स गर्न खोज्नु भएको हो।
त
जबजको सिद्धान्तलाई अगाडि बढाउने, एमालेलाई बलियो बनाउने, त्यही मार्फत देशको सेवा गर्ने। जलवायुको मुद्दा बोकेर पोलिटिक्स हुन्छ?
अनि यो पनि अहिले राजनीतिको एउटा अभिन्न अङ्गको विषय भनौँ।
जलवायुको मुद्दा तपाईँका अध्यक्षलाई बोक्न लगाएर विस्थापित गरे भइगयो नि।
होइन, यो हाम्रो होइन, हाम्रो पार्टीको मुद्दा पनि छ, जलवायु परिवर्तनको, ग्लोबल वार्मिङको मुद्दा। यो अहिले पोलिटिक्सै हो, किनभने कार्बन उत्सर्जन गर्ने मुलुकले हामी जस्ता मुलुकलाई चाहिँ जुन जलवायु परिवर्तनको असरभित्र परेका छन्, यो राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय एजेन्डै हो, त्यसलाई हाइलाइट गर्न सकिन्छ। र उहाँले मैले त्यसलाई महानता भन्छु म, जबजको रक्षा गरेर पार्टीलाई चाहिँ अभिभावक दिएर एमालेलाई शुभचिन्ता दिनु, उहाँ जस्तो राष्ट्रपति जस्तो मान्छेले त्यो त हाम्रो त गौरवको विषय हो, त्यसलाई म thanks भन्छु, उहाँको निर्णयप्रतिलाई म सम्मान गर्छु।
तर यो निर्णयलाई पुनर्विचार नगर्ने हो भने पार्टी फेरि दुर्घटनामा जाने चेतावनी पार्टीभित्रकै नेताहरूले दिइरहेका छन्।
ठिक छ, यसको बारेमा छलफलको विषय पनि छ, त्यो केन्द्रीय कमिटीमा हुन्छ, बाहिर छलफल गरेर त्यो परिवर्तन हुन्छ।
कहाँ हुन्छ छलफल?
त्यस कारण यो बाहिरको छलफललाई मैले चाहिँ राम्रो लागेको छैन। यो केन्द्रीय कमिटीको पार्टीकै भित्र छलफल गर्छ, पार्टीको भित्र छलफल गर्ने केन्द्रीय कमिटीको एजेन्डा, केन्द्रीय कमिटीले निर्णय गरेको विषय फेरि अर्को केन्द्रीय कमिटीको बैठकमा चित्त नबुझ्ने पक्षले उठाउनुपर्छ। तर अहिले बाहिर छलफल गरेर हुँदैन।
तर विद्या भण्डारीको पक्षमा आवाज उठाउनेहरूलाई त धमाधम कारबाही सुरु भइसक्यो,
यो पनि यसो हो, यो कोएक्सिडेन्स होला, कसैलाई कसैको नाममा कारवाही जस्तो लाग्दैन। त्यस्तो छ भने भोलि त्यो केन्द्रीय कमिटीको बैठकमा समीक्षा हुन्छ त्यस्तो भएछ भने।
नामै आइसक्यो नि। युवा सङ्घ लुम्बिनीका अध्यक्ष सुरज खरेललाई त निलम्बनै गरिसक्नुभयो।
होइन, मैले पनि पत्र पत्रिका पढेको छु, एकजना युवा सङ्घको महिला नेत्री र एकजना उसलाई चाहिँ लुम्बिनीको अध्यक्षलाई चाहिँ युवा सङ्घले कारवाही गर्ने र एमाले कारवाही गर्ने फरक विषय हो।
एमालेकै अङ्ग त हो नि त्यो पनि।
जनवर्गीय सङ्गठन तर साङ्गठनिक ढङ्गले स्वतन्त्र छ नि त आफ्नो निर्णय गर्नलाई।
त्यो माथिको इसारा नभइकन कसले तल आँट गर्छ?
अब त्यो त मैले
पार्टीमा चाहिँ क्यान्डिडेट उठाउँदाखेरि त आफ्नो पक्षका उठाइन्छ।
भन्न सक्ने कुरा भएन, किन म त्यो होइन अनि कारवाही मैले के कारवाहीका कन्टेन्टको, कारवाहीको अभियोगको बारेमा मैले अध्ययन नगरिकन ठिक र बेठिक भन्नु हुँदैन।
जस कारवाही सुरु भइसक्यो, यो ठिक हो कि बेठिक हो? सुरु भइसकेको छ है तपाईँको पार्टीमा पहिरो जान थाल्यो।
पहिरो, यसलाई पहिरो, यस्ता हामीले धेरै पहिरो बिहोरेर आइसकेका छौँ।
र निर्देशन के पनि दिइएको छ भने अहिले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रदेशबाट आएका प्रदेश अध्यक्षहरू र अन्य केन्द्रीय सदस्यहरूलाई जम्मा गरेर विद्या भण्डारीको पक्षमा नलाग्न सर्कुलर त्यो किसिमको निर्देशन दिनुभएको छ। अब उहाँहरू आफ्नो क्षेत्रमा जाने, कोही प्रदेशमा जाने, कोही जिल्लामा जाने, स्थानीय तहमा जाने, त्यहाँ बैठक गर्ने र विद्याको पक्षमा बोल्ने को को हुन्छन् तिनीहरूको टिपोट गरेर ओलीलाई बुझाउने सुरु भइसक्यो।
त्यस्तो होइन। सुरु त स्वाभाविक पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई प्रदेश प्रदेशका नेता कमरेडहरूले भेट्नु, छलफल गर्नु, आफ्नो एजेन्डा राख्नु, निर्देशन लिनु हो। अहिले हाम्रो पार्टी अध्यक्ष केपी ओली होइन, सम्मानीय प्रधानमन्त्री केपी ओली होइन।
नै विद्या पक्षधर नेताहरू पत्ता लगाउने गाउँदेखि सहरसम्म, त्यसपछि विद्याको पक्षमा को को हुन् बोल्नेहरू तिनीहरूलाई चाहिँ तह लगाउने।
त्यो वाहियात हो, होइन, त्यस्तो होइन। त्यो गलत सम्प्रेषण भयो। यही त छ समस्या, किन नेकपा एमालेलाई अझ विभाजन कोरेर कमजोर बनाउन सकिन्छ कि भन्ने एउटा तब्का लगाइरहेको हुन्छ।
नै त्यो त अध्यक्ष ओलीज्यूको चरित्र हो नि।
होइन,
उहाँले त आफूप्रति विमति राख्ने, आफूलाई च्यालेन्ज गर्नेहरूलाई सिद्ध्याउनुहुन्न र?
त्यो सिद्ध्याएको छैन। प्रक्रियागत ढङ्गले अगाडि नबढे त जो पनि सिद्धिन्छ नि। प्रक्रियाभित्र त बस्नु पऱ्यो, विधिसम्मत ढङ्गले चल्नु पऱ्यो। नचल्दा त कम्युनिस्ट पार्टी अराजकताको घर त होइन नि, अनुशासनताको होइन।
तपाईँलाई यस्तो लाग्दैन विद्या भण्डारी नेतृत्वमा आएको भए यो देशमा वाम एकता हुन्थ्यो,
मलाई त्यस्तो लाग्दैन, किन एक व्यक्ति विशेषले वाम एकता हुने होइन, नीतिले वाम एकता हुनुपर्छ, कम्युनिस्ट पार्टीको एकता हुनुपर्छ। हामी प्रश्न छ, हामी एकता चाहन्छौँ कम्युनिस्ट पार्टीभित्र। त्यो मान्छेले मार्क्सवाद, लेनिनवाद, जनताको बौद्धिक जनवादलाई मान्नु पर्यो। त्यो मान्छेले अहिलेको जुन हामीले अङ्गीकार गरेको राजनीतिक कार्यदिशा, हामीले राजनीतिक कार्यदिशाको रूपमा अब नेकपा एमाले शान्तिपूर्ण संवैधानिक ढङ्गले प्रतिस्पर्धामा उत्रिन्छ, श्रेष्ठता हासिल गरिन्छ, बहुमत प्राप्त गर्नेछ, विजय प्राप्त गर्नेछ। त्यसपछि विजयी भएका स्थानीय तह, प्रदेश र सङ्घको तिनै तहले राष्ट्रिय पुँजीको निर्माण गर्न, जनवादी व्यवस्थालाई सुदृढीकरण गर्नेछ र समाजको आधार तयार पार्नेछन् भनेर हाम्रो राजनीतिक कार्यदिशा हो। त्यो राजनीतिक कार्यदिशामा समर्थन जनाउनेहरू पार्टी बिचमा पार्टी एकता हुन्छ। हामीले केही मुद्दाहरू थाती राखेर विगतमा एकता गऱ्यौँ नि, 75मा नेकपा माओवादी नेकपा एमालेको बिचमा केही मुद्दा थाती थिए, त जबजको विषय थाती थियो, धेरै कुरा त्यो थाती राखेको कारणले त्यस्तो खालको एकताले पार्टीमा फेरि विभाजन आउँदो रहेछ, बिग्र आउँछ भने सिकिसकेपछि अहिलेको कुरा के हो भने नेकपा एमाले अगाडि सारेको नीति तथा कार्यक्रमलाई स्वीकार गर्नेहरूमा पार्टी एकता पनि हुन्छ, व्यक्तिगत सङ्घ पार्टी एकता पनि हुन्छ। अरूलाई सैद्धान्तिक र वैचारिक मतभेदलाई थाती राखेर अब नेकपा एमाले एकता गर्ने गल्ती गर्दैन।
अथवा कम्युनिस्टहरूको एकता अथवा वाम एकता भनेको सम्पूर्ण कम्युनिस्ट शक्तिहरू एमालेमा विलय हुनु पर्यो।
तर तपाईँ जसो हामी वाम एकता हुँदाखेरि वाम मोर्चा बन्न सक्छ।
एमालेको सम्पूर्ण कुरा स्वीकार गरेर त्यसपछि मात्रै वाम एकता हुन्छ भन्नुको अर्थ त एमालेसँग आत्मसमर्पण गर्नु हो।
अनि कम होइन, यसो छ, यो मुलुकमा ढिलो र चाँडो जबजलाई स्वीकार गर्ने नभने पनि संसदीय राजनीतिमा भाग लिने, हतियार बिसाउने, शान्तिपूर्ण कोर्समा आउने, प्रतिस्पर्धा गर्ने अनि सरकारको नेतृत्व गर्ने, बहुमत प्राप्त गर्ने नीति त नेकपा एमाले हो नि, कम्युनिस्ट पार्टीको अन्त जनताको जननेता मदन भण्डारीले स्थापित गरेको नीति।
विद्या भण्डारीलाई अस्वीकार गर्ने पार्टीले जब जसलाई आफ्नो चाहिँ मार्गनिर्देशक सिद्धान्त मान्छ भनेर कसरी पत्याउने?
विद्या भण्डारीलाई कसैले पनि अस्वीकार गरेको छैन,
के हो यो? केन्द्रीय कमिटीले के गरे त भर्खरै?
कसैले अस्वीकार, उहाँको अस्तित्वलाई कसैले अस्वीकार,
तेजोबोध गरियो, अपमान गरियो उहाँको।
यो एउटा कोर्स हो, राजनीतिमा यस्ता चिजहरू
म एउटा पार्टीमा आउँछु, सदस्यता लिएर अगाडि बढ्छु भन्दा हटाउने? गाउँको एउटा सामान्य मान्छेले पनि एमालेको सदस्यता लिँदा तपाईँहरूले गर्व गर्नुपर्ने विषय हो।
ठिक छ।
एउटा पूर्व राष्ट्रपति जस्तो एमालेको उपाध्यक्ष भएको मान्छे आज आउँदा तपाईँहरू तिरस्कार गर्दै हुनुहुन्छ।
खालि यो विषय, यो पूर्व राष्ट्रपतिको सवाल नेकपा एमालेको मात्रै सवाल बनेन, राष्ट्रिय सवाल बन्यो। यसमा दुईटा मतहरू आए, पार्टी सदस्य बनेर एउटा दलको नेता हुनुपर्छ कि नेता हुनुहुँदैन भन्ने पक्षमा आयो। पार्टीभित्र छलफल गर्दाखेरि अहिले यस्तो राष्ट्रिय व्यक्तित्वहरू कम्ती एउटा पार्टी विशेषको हुनुहुँदैन भन्ने हामीले निर्णय त्यो तहको निर्णयमा पुगेका छौँ। त्यस कारण यो विषय छलफलको विषय हो, किन पहिलोचोटि यो दिशानिर्देश चाहे सकारात्मक चाहे नकारात्मक दिशानिर्देश हामीले होइन, त्यो यस्ता निर्णयहरू होइन, अहिलेका निर्णयहरू हुन्।
अब के छलफल निर्णय गरिसक्नुभयो तपाईँहरूले, बाटो बन्द गरिसक्नुभयो।
भोलि त्यही निर्णयले आवश्यक छ भने त केन्द्रीय कमिटीले त्यसलाई पुनर्विचार पनि गर्न सक्छ। कुनै आकाट्य हुँदैन कि द्वन्द्ववाद स्वीकार गर्ने पार्टीले द्वन्द्वताको आधारमा तथ्यबाट सत्य खोज्दा त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावलाई हेर्दाखेरि धेरै यस्ता निर्णयहरू सचेका पनि छन्। तर अहिलेलाई उहाँलाई सम्मानित भएर बस्न अनुरोध गरिएको छ।
अब त्यो प्रकारको निर्णय तपाईँहरूले सच्याउनु भयो अथवा केन्द्रीय कमिटीले उल्ट्यायो भने त के अर्थ लाग्छ कि केपी शर्मा ओलीको सिधै हार, केपी ओली हार्नुभयो, गल्नुभयो।
होइन, यो निर्णय त होइन, यसो हो, यो कोही हारै होइन,
तर राजनीतिमा केपी ओली हारेको देखिन्न।
यो हारेको होइन, त्यो त राम्रो, मैले गर्व गर्नुपर्छ। केपी ओली राजनीतिमा हार्नु भएन भने आन्तरिक पोलिटिक्समा पनि, बाह्य पोलिटिक्समा पनि, अनि त्यसपछि प्रतिस्पर्धा श्रेष्ठ चाहिएकै हो, चाहिएकै यही हो नि त।
तर विद्या भण्डारीलाई पनि हराउनु हुँदैन है, विद्या भण्डारीलाई पनि हराउनु हुँदैन तपाईँहरूले।
होइन, उहाँलाई हराउने प्रश्नै हो। उहाँलाई सम्मानित ढङ्गले होइन, हाम्रो पार्टीका पूर्व उपाध्यक्ष हुनुहुन्छ, पार्टीको महत्त्वपूर्ण ठाउँ लिनुभएको छ, राष्ट्रपति हुँदाखेरि देशभक्ति र राष्ट्रभक्तिको उहाँले एउटा अनुपम उदाहरण नमुना दिनुभएको छ। उहाँको योगदान ऐतिहासिक छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विद्या भण्डारी जस्तो नेता भनेर स्थापित भएको छ। त्यो पुँजी त राष्ट्रले गर्व गर्न पाउनुपर्छ, त्यो एमाले त गर्व गरिरहेको छ।
अब तपाईँहरू आफ्नो पार्टीको यी समस्याहरू त हल गर्दै जानुहोला, तर तपाईँको हातमा यो देश पनि छ। एक वर्ष पनि नाग्यो काङ्ग्रेससँगको, तर केही डेलिभरी दिनुभन्दा, केही आश जगाउनुभन्दा, केही राम्रा कामहरू गरेर देखाउनुभन्दा पनि त्यही काङ्ग्रेससँग समझदारी तपाईँहरूको बिग्रिरहेको छ।
होइन, यसो हो, हामी दुईटा पार्टी दुईटा विचार भएका शक्तिहरू एक ठाउँमा छौँ। यसमा हाम्रा सैद्धान्तिक तमाम मतभेदहरू छन्, कार्यशैलीगत मतभेद पनि छन्, साङ्गठनिक मतभेदहरू पनि छन्, लक्ष्यमा पनि हाम्रा फरकहरू छन्। अहिले तत्कालीन रूपमा चाहिँ ती लक्ष्यहरूलाई साधेर दुईटै पार्टीका आफ्ना एजेन्डाहरूलाई थातेर आएर सहमतिको एजेन्डा अगाडि बढाएको हो। त्यसकारण हामी बिचको सम्बन्ध र सहकार्य प्रतिस्पर्धा, अन्तर्विरोध र सहमतिमै हुन्छ। यो हामीले पहिले यो गठबन्धन बनाउँदा नै स्वीकार गरेकै तथ्य हो, त्यही ढङ्गले अहिले पनि अगाडि बढेको छ। एउटै
राष्ट्रपतिले प्रश्न उठाइसक्नुभयो सरकारमाथि, संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता भएको देख्नुभयो।
होइन, यस्तो त होइन, यो त यसो हो, यो राष्ट्रपतिले दिएको अधिकार हो। पठाएको निर्णय एकपल्ट फिर्ता गर्न सकिन्छ सुझावसहित भन्ने छ, अर्कोपल्ट पठाएपछि उहाँले स्वीकार गर्नुहुन्छ।
त्यस्ता विवादास्पद काम किन गर्ने?
विवादास्पद उहाँलाई लाग्यो होला त्यो।
एउटा विधेयक हो र सबै विधेयक विवादमा छन् लगभग।
होइन, विधेयक भनेका ऐन, प्रस्तावित ऐन
निजामती सेवा सम्बन्धी विधेयकमा तपाईँहरू के गर्दै हुनुहुन्छ? काङ्ग्रेसको प्रश्न छ, यो सरकारै ढाल्नु पर्यो, एमाले हाम्रो कोर भ्यालुमा आक्रमण गर्यो भनेर काङ्ग्रेसका शीर्ष नेताहरू भन्न थालिसके। निजामती सेवा विधेयकमा जुन कुलिङ अफ पिरियडको कुरो छ त्यसमा त तपाईँहरूले दोहोरो चरित्र देखियो नि, पहिला यसको जवाब दिनुहोस् न।
होइन, यसो म जवाफ दिन्छु। यो हाम्रो संसदभित्र मान्य सदस्यहरू विधेयकको सवालमा आफ्नो विचार राख्न स्वतन्त्र हुनुहुन्छ। म हिजो पनि राख्थेँ र भोलि निर्णयको तहमा पार्टीले एउटा फैसला गर्छ, त्यसलाई मान्ने हो। अहिले पनि केही मान्यहरूले कुलिङ अफ पिरियडको रूपमा आफ्ना संशोधन राख्नुभयो र कुलिङ पिरियड हटाउनुपर्छ भनेर एमालेकै सांसदले पनि त प्रस्ताव राखेका छन् नि। त्यहाँ कुनै निर्णयको प्रश्न होइन।
कुलिङ अफ पिरियड हटाउने होइन राख्ने हो?
राख्ने र नराख्ने भन्ने पनि राखेको छ। मान्य अञ्जना शाक्यले राख्नु हुँदैन भनेर पनि राख्नु भएको छ। त्यसो भएको कारणले अहिलेसम्म उहाँहरू स्वतन्त्र हुनुहुन्थ्यो।
होइन, शङ्का थियो। शङ्का के थियो भने कुलिङ अफ पिरियड नेकपा एमाले राख्न चाहन्न, स्वयं प्रधानमन्त्री चाहनुहुन्न। उहाँको त मुख्य सचिव लगायत विभिन्न सचिवहरूसँग भेटघाट भएको थियो। उहाँले त्यो बिचमा राज्य व्यवस्था समितिमा दिएका निर्देशनहरू, त्यो बेलामा उहाँले दिएको आफ्नो मनसायका कुराहरू पनि बाहिर नआएको होइन। यसकारण प्रधानमन्त्री नै चाहनुहुन्न कुलिङ अफ पिरियड राख्न। त्यो कुरा राष्ट्रिय सभामा अहिले छताछुल्ल भयो, काङ्ग्रेस सशङ्कित भयो, तपाईँहरूसँग गठबन्धन टुट्ने कुरा आइसक्यो।
होइन, कोही सशङ्कित भएको छैन। मैले भने विधेयकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिमत राख्न पाइन्छ, पछि निर्णय कार्यान्वयन गर्नुपर्छ। मैले त समितिमा भूमि सम्बन्धी विधेयकको सवालमा नोट अफ डिसेन्ट राखेको थिएँ हो, तर पछि पार्टीको एउटा सहमति भयो, हामीले त्यसलाई चाहिँ नोट अफ डिसेन्ट त अहिले पनि कायम छ, समितिमा लेखेको नोट अफ डिसेन्ट, तर हामीले पार्लियामेन्टमा त्यसलाई पास गरेर गयौँ। त्यस कारण
छलेर किन पास गर्नु? जस्तो भूमि विधेयककै कुरा गर्नुभयो, समितिमा छलफल नगराएर फास्ट ट्र्याकबाट पास गर्न खोजेको हो नि एमाले, त्यसको स्वार्थ के हो?
होइन, यसो हो, स्वार्थको प्रश्न होइन। हामी सुकुम्बासी भूमि व्यवस्थापन तथा सुकुम्बासी आयोग बनेको छ। हामी 34-35 वर्षदेखि त्यो अव्यवस्थित बसोबासमा जनताहरू छन्, 12 लाख मान्छेहरू त्यसरी बसेका छन्, 12 लाख घर परिवारहरू। त्यसलाई छिटो लाल पूजा दिने र जग्गाधनी प्रमाणपत्र दिने भन्ने नेकपा एमालेको नीति हो। र भूमि सम्बन्धी र सुकुम्बासी समस्या, मोही किसानको समस्या, अव्यवस्थित बसोबासी समस्या नेकपा एमालेको एजेन्डा हो, आज मात्रै होइन, स्थापनाकालदेखि एजेन्डा हो। कम्तीमा हामी त्यो एजेन्डालाई सम्बोधन गरेर जनतालाई जग्गाको मालिक बनाउन चाहन्छौँ। हामी चाहन्छौँ हामी त हिजो जमिन जोत्नेको भन्ने त्यो पवित्र उद्देश्य होइन।
नै त्यो पवित्र उद्देश्य हो भनेर समितिमा छलफल गराए भयो नि, काङ्ग्रेसले चाहिँ दबाब दिएपछि मात्रै
यसो दबाबको कुरा होइन, यो अहिले उहाँहरूलाई के के लाग्यो, उहाँलाई फरक देखाउन अनिवार्य परेको छ, त्यो फरक देखाउने काम गर्नुहुन्छ। उहाँहरूको आफ्नो महाधिवेशन स्वार्थहरू पनि चलाउन होइन, कोही कसै छन्
गिरिबन्धुबाट जोगिन हो मुख्य कुरो। गिरिबन्धु टी स्टेटमा जो विवाद छ त्यो प्रधानमन्त्रीसँग सिधै जोडिएको, त्यो विवाद हल गर्नको निम्ति, त्यसबाट उम्किनको निम्ति भूमि विधेयकलाई फास्ट ट्र्याकबाट पास गर्न खोजेको, यसको खाँटी कुरा यही हो।
होइन, त्यस्तो होइन, त्यो होइन। यो फास्ट ट्र्याकबाट अहिले होइन, भूमिगत अध्यादेशै ल्याएका थियौँ नि हामीले। राष्ट्रिय सभामा बहुमत नपुगेर नि त्यो ब्याक भएको कुरा हो। त्यही अहिले पनि भूमि विवाद आएका छौँ। हामी जनतालाई जग्गा प्रदान गर्छौँ, जुन 4-5 वटा शीर्षक मैले भने, यो कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको नाताले केपी ओलीको दायित्व र कर्तव्य, त्यही दायित्व र कर्तव्य पुरा गर्दै हुनुहुन्छ। हो, अब काङ्ग्रेसहरूले सरकार छोड्नु के गर्छौँ, मर्म प्रहार गर्यो भने म त भन्छु यस्तो मर्म प्रहार गरी गरी किन चाँसिरहनुहुन्छ त? जो जसलाई रिस उठ्छ के शेरबहादुर देउवालाई कन्भिन्स गरेर छोड्यो हो नि त, किन यो आचाकली
कुरा चलिरहेछ, काङ्ग्रेसमा त्यो विषयमा छलफल नभएको होइन, कुरा चलिरहेछ।
छलफल भएको छ भने किन त्यो मरी मरी मुटु मिची मिची उहाँहरू होइन भित्रभित्र किन रुनुहुन्छ? यो गठबन्धन बेठिक छ भनेर लागेपछि त हामी त त्यो उहाँहरूले समर्थन गरुन्जेल नै गठबन्धन कायम रहने हो, समर्थन नगरे त गठबन्धन हुँदैन। त्यसो भएको कारणले गर्दा हामीले काठमाडौँको काङ्ग्रेसको मर्ममाथि नै प्रहार गरेका छैनौँ, सहमति जाने प्रयत्न गरेका छौँ। हाम्रो मर्ममाथि नै काङ्ग्रेसले प्रहार गर्नु सहमति जाने प्रयत्न गर्छौँ।
तपाईँ जग्गा सुकुम्बासीलाई बाँड्ने भन्नुभयो,
नभए बाहिर बसेर रोएर यो सरकारलाई कमजोर बनाएर केपीओलाई कमजोर बनाएर उहाँहरूको समय पनि त यही सरकारसँग गयो नि त एक वर्ष त हाम्रो मात्रै गएको हो र उहाँहरूको समय पनि त समय सकिया छ नि त। उहाँहरूको चाहिँ अहिलेको सरकार चाहिँ बन्दा हुँदा काङ्ग्रेस चाहिँ पुरा सुकिलो एकदम दाग लगेको छ मुखले भनेर हुन्छ र हुँदैन।
के गर्यो काङ्ग्रेसले गल्ती?
है त्यो म अहिले यो मञ्चबाट कहाँले के गल्ती गर्यो भन्न म आएको होइन कि, किनभने गठबन्धन सरकारको रक्षा गर्न आएको।
भन्नुहोस् न, भन्नुहोस्।
खालि उहाँहरूले गर्ने त्यो रोइलो कुना कुनामा बसेर चाहिँ केपीओलाई कमजोर बनाउने, एमालेलाई कमजोर बनाउने, दोष जति एमालेलाई
त्यसमा पनि अझ एउटा पक्ष छ, शेखर पक्ष, गगन पक्ष।
बुझ्ने, त्यसलाई डोलेर आफ्नो चोखिने प्रयत्न गर्नु हुँदैन। चोखिँदा पनि चोखिँदैन मान्छे। भोलि शेरबहादुर देउवाले सरकार चलाउँदाखेरि पनि, सहमतिको आधारमा सरकार चलाउँदा पनि हामीले पनि त्यसै गऱ्यौँ भने थियो, अनि के हुन्छ नि स्थिति? हामी त चुनावको बेलामा छौँ।
प्रश्न त तपाईँहरूमाथि विशेष अदालतले पनि उठायो अख्तियार मार्फत,
यो त यो राज्यको संयन्त्र, त्यसरी त हामीले संवैधानिक निकायहरू स्वतन्त्र छन्, आफ्नो परिभाषा गर्न आफ्नो कुरा भनिरहेका छौँ। उहाँहरू पो अरू मान्छे त एमालेकरण भयो भने एमालेकरण भएको रहन्छ, खुसी मान्नुहोस् न तपाईँ, स्वतन्त्र ढङ्गले कुरा उठ्दो रहेछ नि त है। त्यस कारण यसलाई गर्व गर्न
एमालेकरण होइन, राज्य सरकारले गरेका कामहरूमाथिको प्रश्न हो। कतिसम्म ढाकछोप गरेर गर्दा रहेछन्। अब अख्तियार प्रमुखलाई कसले नियुक्त गरेको हो? अख्तियार प्रमुखले गरेका कामहरू निष्पक्ष छन् कि छैनन्? माधव नेपालदेखि सबैमाथि छानबिन गर्ने, आफ्नो पार्टीका नेताहरू जोडिएका विभिन्न प्रकरणमा छानबिन छैन, मुद्दा लगाएको छैन। अब प्रेम राईमाथि नै प्रश्न उठिसकेपछि त यो सिधा सिधा सरकार प्रमुखमाथिको प्रश्न हो कि होइन?
होइन। तपाईँको कोणबाट पत्रपत्रिका आएको विषय उठाउनुभयो, म तपाईँलाई के भन्छु भने तपाईँ नै मलाई सोध्नुहुन्छ विगतमा भ्रष्टाचारीलाई किन कारवाही नगर्ने, राजनीतिक निर्णयको नाममा, नीतिगत निर्णयको नाममा कुनै पनि भ्रष्टाचारले जोगाउनु हुँदैन भनेर एकातिर प्रश्न गर्ने, यो समाजले प्रश्न गर्ने, र अहिले माधव नेपाललाई अख्तियारले मुद्दा चलायो भने फेरि चित्त दुखाउने हो। यी चिजले गभर्नेन्स पनि कायम हुँदैन, भ्रष्टाचारको अन्त्य पनि हुँदैन। ती चिजलाई हामीले ध्यान दिनुपर्छ।
नै सबैतिर गर्नु पर्यो, छानी छानी मुद्दा चलाउनु भएन।
त्यसो भएको कारणले सबै छानी छानी हो र पार्टीका
एमालेका नेताहरू जोडिएका प्रकरणमा पनि गर्नु पर्यो,
बालवाला सांसद, पूर्व मन्त्री, पार्टीका सचिव जेलमा हुनुहुन्छ। ऊ चाहिँ को काङ्ग्रेस र माओवादी भन्दा थियो नि, एमाले होइन नि त, थुप्रै मान्छे हाम्रै पालामा भएको हो।
त्यो एमालेको पालामा भयो होइन नि त।
त्यस कारण हामीले त्यसलाई जोगाउने कुरा गरेनौँ नि त। त्यस कारण जो जो भ्रष्टाचारमा संलग्न छन्, रवि हुन् कि अथवा टोपबहादुर रायमाझीहरू हुन् अथवा अरू कोही हुन्, ती कारवाहीको दायरा आउँछन्। र भोलि पनि नेकपा एमाले सधैँ सरकारमा छैन नि त।
नै आज अख्तियार प्रमुखमाथि प्रश्न उठ्दाखेरि उनलाई पद खाली गर, तेरो नैतिकतामा प्रश्न आयो भनेर किन नभन्ने? अब
यो त उहाँको कुरा हो, यो नैतिकता र अनैतिकता के हो, विशेष अदालतले कसरी उठायो, विशेष अदालतले उठाएका सबै कुरा सत्य हुन्छ भन्ने कुरा छैन। प्रश्न मैले सोधेँ कि धेरै के भनेदेखि उहाँले चाहिँ जहाज किन्नको लागि पहिलो निर्णय गर्नुभएको थियो, पहिलो जहाज किन्नुपर्छ भने सैद्धान्तिक निर्णय गर्नुभएको थियो, त्यहाँबाट छान्नुपर्छ, निर्णय गर्दै छाने
आफ्नो नाम हटाएर पठाउनु भएछ उहाँले मुद्दा हाल्न।
त्यो नि आफ्नो नाम, त्यो नामै जस्तो तपाईँलाई भने मैले जब अब जहाज किन्नुपर्छ भनेर बोर्डले निर्णय गर्यो, जहाज थप्नुपर्छ भनेर, त्यही निर्णय नै निर्णय गर्ने कुनै पनि निर्णय केही पनि हुँदैन त।
विशेष अदालतको प्रश्न त्यो हो,
त्यसो त्यो निर्णय नै भ्रष्टाचार हो त, त्यो नै अख्तियारको दुरुपयोग हो त।
नाम हटाउनु पाइएन नि आफ्नो, त्यो त अनुसन्धानपछि थाहा हुन्छ।
त्यो अनुसन्धान डकुमेन्ट त त्यहाँ सबै डकुमेन्ट त पेस गरेका छन्, त्यो निर्णय त्यो निर्णय गर्नेलाई हामी भ्रष्टाचार भन्छौँ। नयाँ जहाज खरिद गर्ने, यसको विस्तार गर्ने, नयाँ विधेयक ल्याउने, नयाँ कार्ययोजना बनाउने, नयाँ नीति बनाउने कुरालाई भ्रष्टाचार हो भने चाहिँ सबै हातखुट्टा बाँधिन्छन्।
स्वयं अख्तियारकै कामलाई तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो विमानको कुरो आयो, अब पोखरा विमानस्थलको भ्रष्टाचारको सम्बन्धमा लेखा समितिले लेखेर पठाएको छ अख्तियारलाई, खै त मुद्दै चलाउँदैन।
तपाईँ एउटा भन्नुहोस्, ल्याबाट एउटा सानो प्रोजेक्ट, गाउँ स्तरको प्रोजेक्ट सञ्चालन गर्न त्यसको अध्ययन अनुसन्धान गर्दाखेरि 6 महिना लाग्छ। तपाईँ चलाएर जादु हो। यो पोखरा विमानस्थलको बारेमा जुन फैसला राजनीतिक निर्णय गरेर छलफल गरेर त्यहाँ चाहिँ हामीले सकेनौँ भनेको थिएन, हामीले त छानबिन गरेर भने हो, अनि मुद्दा चलाउनु त अर्को कुरा, हामीले सकेनौँ, जे आए विषय तँलाई पठाइदिएका छौँ हो
हामीले सकेनौँ होइन, दोषी किटान गरेर पठाएको छ लेखा समितिले।
छैन। प्रतिवेदन जस्ता अब थप छानबिन गरेर छानबिन पुगेन भनेर पठाएको त
त्यहाँ आँकडा समेत प्रस्तुत गरिएको छ, कति भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारमा संलग्नहरू को को छन् नाम समेत उल्लेख गरिएको छ त।
होइन। यस्तो त्यस्तो के भने त्यो जुन एमाउन्ट तोकिएको छ नि 14-15 अरब रुपियाँ भ्रष्टाचार भयो भनेर, 23-24 अरबको प्रोजेक्ट अहिले जुन एयरपोर्टको जुन भौतिक अडिट गरे हुन्छ, फाइनेन्सियल अडिट गरे हुन्छ, त्यो चाहिँ 3-4 अरबमा बन्यो होला भनेर अनि ट्वाक्क जे लाग्यो त्यही चाहिँ मुद्राको सटैमा चेन्ज आएको अनि लोनमा चाहिँ वृद्धि भएको कुरालाई भ्रष्टाचार भनेर त्यहाँ सिफारिस गर्ने कुराले चाहिँ त्यो भ्रष्टाचार स्थापित हुँदैन, त्यसले भ्रष्टाचारलाई कमजोर गर्छ, अपराधी उम्किने कुरा हुन्छ।
नै जे भए पनि एउटा संसदीय समितिले पठाएको प्रतिवेदनलाई अख्तियारले कार्यान्वयनमा लैजानु पर्दैन।
दुई राष्ट्र त्यो त मैले पर्छ, त्यो लगिरहेको होला, मेरो विषय होइन, म लगिरहेको ल
तपाईँलाई म स्मरण गराउँछु, लेखा समितिको सभापति पनि एमालेकै हुन् है फेरि।
होइन। त्यहाँ एमालेको उहाँ मात्रै हुनु, थुप्रै छन्, गठबन्धन सरकारकै विषय हो, त्यहाँ सबै खालका मान्छे संलग्न छन्, धेरै कोर्स, किन एकै दिन बनाए त होइन, 13 सालदेखि, सन् 2013 सालदेखि सुरु, 12 सालदेखि सुरु भएर अनि यो हिजो अस्ति भर्खरै 24-25मा चाहिँ 23-24मा चाहिँ त्यो सम्पन्न भएको थियो।
हो,
थुप्रै सरकार र थुप्रै मान्छेहरू त्यहाँभित्र इन्भल्भमेन्ट भएका छन्, त्यहाँ ती सबैको छानबिन गरेर अख्तियारलाई गरेर मुद्दा चला भनेको छ। त्यो लाग्छ, मैले भनेको के उसले कारवाही गर्नुपर्छ, कारवाही गर्छ, नजान्छ, लाग्छ समय।
अख्तियारले गरिरहेको छैन, प्रश्न त्यति मात्रै हो।
कसरी तपाईँ अख्तियारको सदस्य होइन, म होइन, कसरी भन्नुहुन्छ गरिरहेको छैन भनेर?
लेखा समितिले पठाएको 2 महिना नागिसक्यो,
है त्यो लाग्छ। मैले तपाईँलाई जुन एउटा विषय त्यसो त्यहाँ छानबिन टोली बनाउन, त्यसको फाइल अध्ययन गर्न, त्यसको चाहिँ छानबिनको लागि व्यक्ति तोक्न, त्यसपछि त्यो भौतिक अडिट गर्न, ती ठाउँमा यी सबै कुराको समय लाग्छ, अनि मात्रै निर्कुल दिन्छ। कुनै कुरा एकचोटि अदालतको मुद्दा 5 वर्ष 6 वर्ष किन लाग्छ फैसला नभएर?
जे होस् अगाडि बढाउँछ।
बढाउनुपर्छ।
अब अन्तिममा अब प्रधानमन्त्रीको भारत जाने कुरा पनि सुनिँदैछ भदौ 31 गते, र त्यो सँगसँगै के सुनिँदैछ भने अब अन्य मुद्दाहरू के हुन् थाहा भएन। एउटा उहाँ चाहिँ सुपुर्दगी सन्धि गर्दै हुनुहुन्छ भारतसँग, दोस्रो सप्तकोशीमा उच्च बाँध बनाउँदै हुनुहुन्छ। यो दुइटै कुरा नेपालको लागि ठिक हुन्छ?
अब मैले अहिले परराष्ट्र मन्त्रालयबाट अथवा भारतीय एम्बेसीबाट अथवा कतैबाट मैले भारत भ्रमणको डेट तोकेको थाहा छैन, पत्रपत्रिकामा पढेको हो र परराष्ट्र मन्त्रालय सोद्धा थाहा छैन भन्ने कुरा पनि मैले सुनेको छु। त्यसकारण यो भारत भ्रमण भनेको लामो समयसम्म चर्चाको विषय हो, अहिले चर्चा भएको छ, अहिले अलिक सकारात्मक ढङ्गले चर्चा भएको हो कि भन्ने लाग्छ मलाई। अब कुन कुन एजेन्डामा छलफल हुन्छ यहाँ त अब त्यो एजेन्डा छलफल हुने कुरालाई अगाडि बढाउँदाखेरि पहिले कुकिङ गर्नको लागि एजेन्डा थ्रो गरिदिने के आउँछ जनमत भन्ने सवाल भएको छन्। तपाईँले उठाएका मुद्दाहरूको बारेमा कुकिङ हुँदैछ अहिले मिडियामा, राजनीतिक तहमा आदि इत्यादि, त्यो कसरी आउँछ भन्ने कुरो आकार ग्रहण नगरिकन मैले
तपाईँको पर्सनल ओपिनियन के? सप्तकोशी उच्च बाँध जरुरी छ कि छैन नम्बर 1, सुपुर्दगी सन्धि जरुरी छ कि छैन नम्बर 2।
सुन्नु, मैले के भन्छु भने यी चिजहरू त्यसमा अहिले हतारोमा टिप्पणी गर्नु हुँदैन। म पार्लियामेन्ट समितिमा हुँदाखेरि जतिबेला म प्राकृतिक स्रोत साधन समितिको सदस्य थिएँ, त्यतिबेला म सप्तकोशी उच्च बाँधले हामीलाई क्षति गर्छ, सिङ्गो डुबान हुन्छ, त्यसकारण यति ठुलो हाइटको डाम र हाम्रो जुन जुलोजिकल सिचुएसन कमजोर छ, फ्रेजाइल छ, त्यसो भएर उच्च बाँध अहिलेको दुनियाँमा विश्वव्यापी नै उपयुक्त होइन भन्ने मान्यता राख्ने मान्छे हुँ।
क्लियर।
क्लियर?
अब नम्बर 2,
मेरो आजको होइन, मेरो यो 57-58 सालको दृष्टिकोण तपाईँलाई अगाडि आएँ।
एकदम
अहिले मैले अध्ययन गर्नुपर्ने कुरा अब बाँकी छ, को मैले त्यो सुनेको पनि छुइनँ, तपाईँबाट सुनेँ।
त्यो सुपुर्दगी सन्धिको बारेमा भन्नुहुन्न?
सुपर्दगी सन्धि भनेको सुपर्दगी सन्धि छिमेकी राष्ट्रहरूको बिचमा दुई पक्ष सम्बन्ध भएका हुन्छन्, त्यो सुपर्दगी सन्धि भनेको विन विन सिचुएसन हुनुपर्छ। त्यसको नेपालको सार्वभौमिकता, नेपालको अस्तित्व र अनि अरू मुलुकसँगका हाम्रो दौत्य सम्बन्धलाई असर नपर्ने गरी सुपर्दगी सन्धिको प्रश्नका कुरा स्थापित छन्। तर कसैको विरुद्ध कसैको केमा र कसैको माथि हात पर्ने गरी सुपुर्दगी सन्धिको प्रश्नले हामीलाई कमजोर बनाउँछ, त्यस्तो होइन होला भन्ने जस्तो लाग्छ। सुपुर्दगी सन्धि त हामीलाई मात्रै हो, यता भारतले मात्रै होइन, चीनले पनि मागेको छ सुपुर्दगी सन्धि।
अब हामीले भारतसँग अवश्य।
त्यसो भएको कारणले हाम्रो जुन जियो पोलिटिकल सिचुएसन छ, हाम्रो दुई ठुला छिमेकी राष्ट्रहरूको पनि कन्सर्नको विषय बनेको छ। यी कन्सर्नलाई उचित ढङ्गले सम्बोधन गरेर द्विपक्षीय सम्बन्ध भएका मुलुकसँग चाहिँ सम्बन्ध अगाडि बढाउनु अन्यथा होइन। तर एकपक्षीय ढङ्गले गऱ्यौँ भने नेपालको परराष्ट्र नीति र असहिष्णुतामाथि प्रश्न चिन्ह खडा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.